जन्मिएँ र यहाँ वरपर हिँड्दाखेरि साथीहरू धेरै थिए। यसमा म प्रत्येक तेस्रा किस्तामा डुलेको हो। म कस्तो थिएँ भने मासु मांसले चाहिँ मेरो शरीर सहँदैन थियो। कसै साथीभाइहरूले खाएर आउँथ्यो, साथ साथ जुरिँदा पनि म बिमार हुन्थेँ। हामी त्यसो पनि साथीभाइसँग मिलेर खेल्थ्यौँ, बस्थ्यौँ। यस्तै गर्दै रहँदै बस्दा अलिकति माङले पनि हामीलाई मलाई दुःख दिन थाल्यो। र त्यसो गर्दै गर्दै 15 वर्षको उमेर पुगेँ र 25 सालमा चाहिँ ठक्कसँगले खोलो पहिरो गयो। खोलो पहिरोले गर्दा हामी माथिल्लो माथिल्लो गाउँतिर सर्दै गयौँ। अन्तिममा हाम्रो गैरीगाउँ मन्दिर, महागुरुले बनाएका मन्दिर चाहिँ मेरो जिम्मामा आयो। म त्यहाँ सरेँ र त्यसो हुँदै म बहतेर दमकतिर पनि पुगेका थिएँ। दमकदेखि म लारुममा फर्केर 35 सालमा आएको हो। र यो थलो र इतिहासको कुराहरूको भन्दाखेरि बडा रमाइलो पनि छ, यो बिरमाइलो पनि छ। र मैले सम्झिन्थेँ गाडीको बाटो यहाँ त आउँछ जस्तो मलाई लागेको थिएन। गाडीको बाटो आउँछ, रवि चिसो पानी पुङसिङ हुँदै जान्छ, त्यो बाटोबाट त गाडी पक्कै आउँछ भन्ने मलाई विश्वास थियो। यो माङको दया कृपा हो, हामी यो म जन्मेको थलोमा गाडी आइपुग्यो र हामी गाडीसँग आउनु सक्ने वातावरण भएको छ अहिले। र यहाँ म जन्मेको थलो गुरु कहाँ जन्म्यो भनेर भक्तजनहरूको जिज्ञासा हुँदो रहेछ अनि कुदेर यहाँ आइपुगिहाल्दो रहेछ। त्यसले गर्दाखेरि यो जग्गा, यो जमिन लिन हामीलाई फेरि बाध्यता भयो, बाध्यता पर्यो। त्यस कारणले हामीले यस जग्गाको लागि ऋण दान गरेर यो जमिन हाम्रो हातमा ल्याएको छौँ र तपाईँहरूको सजिलोको लागि, तपाईँहरूको एउटा ज्ञान भूमिको लागि, तपाईँहरूले यहाँ आएपछि किन के तपाईँहरू पाउनुहुन्छ त्यो शक्तिको निमित्त हामीले एउटा आज यहाँ सेवा गर्ने एउटा हामीले कार्यक्रम मिलाएका थियौँ र त्यो अनुसार तपाईँहरू उपस्थित हुनुभयो। मलाई चाहिँ खुसी लाग्छ। मसँगै खेल्ने, मसँगै हाँस्ने साथीभाइहरू यहीँ पनि छन्। मसँगै खेल्नेहरू कोही प्रिन्सिपल भएका छन्, मसँगै खेल्नेहरू कोही राजदुत भएका छन् र विभिन्न भएका छन्। कोही गाउँमै रुँगेर बसेका छन्। यसै दुःख गरेर मेरो सँगै खेल्ने हिँड्ने साथीभाइहरू बसेका छन् र कोही राजदूत भए, कोही गुरु भयो, कोही के के भयो, विभिन्न भएर बसेका छन्। र संसारको क्रम यस्तै रहेछ र सांसारिक क्रम चाहिँ यस्तै नै हुँदै जाँदो। कोही राजा हुन्छ, कोही मन्त्री हुन्छ, कोही राष्ट्रपति हुन्छ, विभिन्न सँगै खेलेको साथीभाइहरू त्यस्तो हुँदै जाँदो रहेछ। र हाम्रो धर्मको कुरा मैले सम्हाल्न थालेपछि हामी विश्व शान्ति मानव एकताको स्वरूप लिएर अहिले हाम्रो धर्म विश्व सानो पुगेको छ। हाम्रो लारुम्बा मेरो बसोबासो हो, मेरो कर्मथलो हो र हाम्रो धर्म संसार फैलिएर गएको छ र हाम्रो धर्म विश्व फैलिएर गयो र यो नै एउटा उपलब्धिमूलक भएको छ। र गर्दा भन्दा तपाईँहरू भक्तजनहरू म जन्मेको भूमि यो पवित्र थलोमा तपाईँहरू आउनुभएको छ र यो हाम्रो बाटो यही उकालो हो। तपाईँहरू उकालो यो बाटोमा झुन्डिँदै आउनुभयो र अलिक दिनमा यहाँ अर्कै व्यवस्था पनि भएर आउला र हाम्रो मङ्सिरमा सीमित त पहिला लारुम्बा मात्रै थियो।
अहिले हाम्रो मङसिमको क्षेत्रफल बढेर यो सबै बक्सीबुङ मङसिबुङ भएको छ। र मङसिबुङको बत्ती, मङसिबुङको मलिनी हामी नै हो। महागुरु यही डाँडामाथि सिरानमा जन्मेको हो र त्यो पनि जमिन अब गुरुहरूले बेचिहालेको छ र त्यहीँ जन्मिनु भएको हाम्रो बाजेहरू, हाम्रो जुजुहरू त्यहीँबाट बाँडिनु भएको र छुट्नु भएको हो। र यहाँ हामी धेरै किस्मत गरेर बसेका थियौँ पहिला। र म लारुम्बा गएपछि हाम्रो बाजे, मेरो बाजेहरूले पनि जमिन बेचेर जितपुरतिर गए, कता गए। अहिले भनेको लिङदेन भनेको त्यही अम्बरे बसिया छ। अम्बर बहादुर भनेको कान्छा चाहिँ बसिया छ, उनी भोसुरो हो। र अहिले उहाँको घरमा आउने जाने हामी गर्छौँ। अब यहाँ मैले सोचेको छु, के सम्झेको छु भने यहाँनिर तपाईँ हामी आउँदा जाँदा यसो तातो पानी सम्झिने चाहिँ मान्छे पुजारी राख्नुपर्छ हामीले। र यहाँ सानो मन्दिर पनि बन्छ र जति सहयोगदाताहरूको नाम चाहिँ शिलालेखमा लेखिन्छ र तपाईँहरूले सहयोग गर्नुभएको कुराहरू सबै शिलालेखमा आउँछ। र यसमा घरहरू कस्तो थियो त्यस्तै नै ठ्याक्कै बनाइराख्ने र म भुइँकैले आउँछु, म बस्ने घर पनि बनाउने र यस्तै गरेर यसलाई तार घेरा लगाएर एउटा फुलबारीको रूपमा तार घेरा राख्ने र यसमा फुलबारी बनाउने, गार्डन बनाएर आउने यो कल्पना परिकल्पना चाहिँ हामीले गरेका छौँ र कतिको सफल हुन सक्छौँ मनको दया हो। र तपाईँहरू विश्वभरिको मान्छे फाटफुट आउनु भएको छ, कोही प्रतिनिधिको रूपमा आउनुभएको छ र हाम्रो धर्म भनेको अहिंसा हो, हिंसा होइन। हाम्रो धर्म भनेको कर्मकाण्ड गर्दा हामीले भाले कुखुरा काट्ने होइन र सुँगुर काट्ने होइन र हामी अहिंसा, त्यो ईश्वरको सृष्टि, त्यो माङको सृष्टि नै काटेर दिनु पाप हुन्छ र एउटा त्यो अर्को छोरी चिनी पाप हुन्छ। हामीले छोरी चेलीलाई आशीर्वाद दिनुपर्छ। त्यसो गर्दाखेरि हाम्रो कुल सुधार हुन्छ। र अहिले जति हाम्रो परम्परा हो भनेर साथीभाइ कुदिराखेका छ, यो सबै हिंसा हो। त्यो हिंसाबाट धर्म हुँदैन। हामीले महागुरुले पनि भन्नुभएको छ, हिंसा नगर्नु भनेको छ, मान्छेको मन नदुखाउनु भनेको छ। मैले पनि त्यही भनेको छु, तपाईँ हामीले जीव हत्या हिंसा गर्नु हुँदैन। हामीले फुको नैवेद्यले पूजा गर्ने, फलफुलले पूजा गर्ने यो बानी बसालेर लानुपर्छ। हामी यत्रो 100 वर्ष पुगिसक्यो, हामीले त्यसै गरिराखेका छौँ। झन् पहिला हाम्रो बाजेहरू त सुब्बाले मार नकाटी नहुने र महागुरुले के सिकाइराख्यो भने तिमीहरू राजाले रिसाउँछ मार नकाट्दाखेरि, तिमीहरूले के गर भन्दाखेरि फर्सी, काँक्रा, थुत्रा के के केहरू चाहिँ खुट्टा लगाएर त्यसलाई मार काट्नु है भनेर हामी त्यसरी पनि गर्दै आयौँ। र हुन्छ, हामीले पवित्र रूपले गऱ्यौँ भने हुन्छ। त्यसले गर्दाखेरि हामी बिमार हुँदाखेरि कुखुरा फाले भाले नै चाहिने होइन, परेवा चाहिने होइन र राँगा खसी चाहिने होइन। हामीले त्यो कुरालाई पर सारेर पवित्र रूपमा फलफुलले उपचार गर्नुपर्छ। फलफुलले नै हामी नैवेद्यले उपचार गर्नुपर्छ। नैवेद्य फुलफुलले युवा थेवालाई गर्नुपर्छ। हामीले गर्दैछौँ। फलफुलले गर्दाखेरि खुसी हुन्छ। माङले म कुखुरा सुँगुर काटेर त्यो रगतभित्र बस्ने माङ त होइन है भनेको छ। हाम्रो मुन्धुम तपाईँहरूले अध्ययन गर्नु, मुन्धुमहरू हाम्रो सस्यहरू तपाईँहरूले एकाएक अध्ययन गर्नु र तपाईँहरू त्यसबाट कर्म गर्नु। त्यसोभन्दा पवित्र भनिन्छ।
पापदेखि मुक्त हुन्छ। म यही कुरा तपाईँहरूलाई भन्छु। र म यही थलोमा जन्मेको, मेरो जन्मिने थलो तपाईँहरूले हेरिहाल्नुभयो, यस्तै छ। यहाँ रमाइलो कथा छ। हाम्रो सुबजु चाहिँ इजम्माले यहाँनिर सुँगुर पालेको थियो। लिम्बूको त पहिला त चलान त्यही हो, सुँगुर पाल्थ्यो। महागुरु आउनुभयो यहाँ, आएपछि भाउजू सुँगुर त पाल्नु हुँदैन भनेर भन्थ्यो। भन्दाखेरि तिमीले के जाने छौ, म पाले के भयो त, तिमीले केही जाने केही हुँदैन, ओ व्यवहार हो, उपद्रो पत्र के के भन्थ्यो। अनि त्यो सुँगुरको ब्याए, त्यो सुँगुरको बच्चाहरू रुङ्ने चाहिँ मेरो बुवाले राखेको रहेछ। त्यो सुँगुर के हो, रातभरमा त सबै मरेछ। मरेपछि गाउँभरको साथीभाइ बोलाएर यसो राम्रो बनाएर खाइहाल्यो अरे सबै। यहाँनिर यहीँनिर पो, यहाँनिर यहाँ डेरा बनाउँदैछौँ, त्यहाँ खुट्टा पनि त्यसै छ। हाम्रो इजम्मा बोजूले त्यसो गर्यो अरे यहाँनिर। र कथाहरू यस्तो छन्। र खानेकुरै भन्ने हो भने सुँगुरको मासु अरूको त म जान्दिनँ, लिङदेन हाम्रो परिवारहरू माङ पनि त्यही लिङमा गरेको, ज्ञान पनि त्यही लिङमा गरेको। सुँगुरको मासु चाहिँ साह्रै मन पराउँछन्, प्यारो गर्छ है। त्यस कारणले महागुरुले के भन्यो भने सुँगुरको मासु नखानु भन्यो, तिमीले जाँड नखानु है, तिमीले रक्सी नखानु है। रक्सीले के गर्छ, बाउला बनाउँछ, जाँडले पनि बाउला बनाउँछ, सुँगुर खायो भने दिमाग बाको बनाउँछ त्यसले, र तिमीहरूको दिमाग मेथेक्किलो भन्थ्यो क्या। र महागुरुले त्यो ज्ञानहरू हामीलाई बक्सिएको छ, त्यो कुराहरू पालन गर्नुपर्छ। अब हामीले धर्ममा यतिकै पालन गऱ्यौँ भने आजको 100 वर्ष पछाडि हाम्रो छोराछोरीहरूको दिमाग अर्कै हुन्छ, एकदम हाई स्तरको हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई पनि ध्यान दिउँ। र म यही भन्छु तपाईँहरूलाई। अब यहाँ त म धेरै खेलेको बसेको हुनाले यहाँ त म बुढा भन्छु यो थलोमा। र यहाँ पारी गाउँ, हाम्रो गाउँ भनेको नजिकको भनेको यहाँ सङ्ग्रेङ भन्छन्। अनि यता झाँक्री खेत छ, त्यहाँ अहिले गाउँ छैन। त्यहाँ चाहिँ गाउँ झाँक्री चिन्ता गर्थ्यौँ, हामी पनि सुन्थ्यौँ। र अहिले त गर्छ कि गर्दैन थाहा छैन। र हामी वरिपरि खेलेर बसेको तपाईँले थाहा छ, ठुल्ठुलो विद्वान मान्छेहरू, ठुला ठुला राजनेताहरू, राजनेता देशमा शासन चलाउनेहरू राम्रो ठाउँमा कहिले जन्मिँदैन। अब इन्डियाको महात्मा गान्धी पनि त राम्रो ठाउँमा जन्मेन नि, उसले ब्रिटिसलाई खेदे क्या। र ज्ञान भन्ने कुरा चाहिँ अलिक अप्ठ्यारो ठाउँमै आउँदो रहेछ। म यहाँ जन्मेँ, अब तपाईँहरू धेरै जेला बोलाउनु भयो, धेरै ज्ञान मैले दिएको छु। अब गुरुको जन्मथलो चाहिँ कस्तो हो भनेर तपाईँहरू यहाँ आउने कोसिस गर्नुभएको थियो। त्यो गर्दा गर्दै बाटो हामीले पुऱ्यायौँ। र पहिला यो ठाडो बाटो हामी उडेरै हिँड्थ्यौँ, यस्तो थलो। र तपाईँहरूको सम्झनाको लागि एउटा मेमोरियल बनाइराख्ने मेरो इच्छा छ। र अब यो वरिपरि सबै हामीले फुलबारी बनाउनुपर्छ, अब खानेपानी ल्याउनुपर्छ, बिजुली ल्याउनुपर्छ। यहाँनिर तपाईँहरू आउँदा यसो चिया खाएर जाउँ न हो भनेर भन्नुहोस् न हो पुजारीले। यही कुरा मैले सोचेको छु। र महागुरुको जन्मेको थलोलाई पनि प्राप्त गर्ने सुरुमा छौँ हामी, बिस्तारै प्राप्ति हुन्छ, त्यहाँ पनि केही हामीले गरिराख्नुपर्छ। यही कुरा नै मैले तपाईँहरू सम्झाउन म चाहन्छु। र अब हामी आज अत्यन्तै राम्रो सेवा पूजाहरू हो, होमादि यज्ञ होमादि भयो, यहाँको देवी देवताहरू पनि खुसी भयो र हामी पनि खुसी भयौँ, माङवा हुवा पायौँ, सिद्धि शक्ति पायौँ, हामीले चित्तको मनोकामनाहरू सबै पायौँ र यो सिद्ध हुन्छ।
तपाईँहरूले प्राप्त हुन्छ। सपना विपनामा पनि मानिससँग तपाईँहरू भेट्नुहुन्छ। यी कुरा तपाईँहरू अनुरोध गर्न म चाहन्छु। र अब तुतुगेन पुण्यहाङहरू, याम्बागे सोहाङमाहरू, नालिगेन थाङबेनहरू, सिसागे मिन्चिनहरू अब सबै जम्मा भयौँ। र यहाँनिर हामी अब भीमकात्र्याको वकिल इलमबाट कुदेर आउनुभयो। अब यहाँ एमएस काठमाडौँबाट कुदेर आउनुभयो। मेरो कानुनी सल्लाहकारहरू दुईजना छ र अझै पनि हुँदै जान्छ। र हामीले के गर्नुपर्ने हो उहाँहरूले लेख्छ, एउटा प्रपोजल बनाएर सरकारले कति माग्दा ठिक हुन्छ, त्यही कुरा अगाडि सरेर जान्छ। र मैले चाहेको चाहिँ एउटा के छ भने यो उहाँ डाँडादेखि एउटा बाँसको रोड छ, यहाँ सबै एउटा बाटो आरबोटे र यता लेछिबुङ सबै टर्निङमा एउटा बाटो ल्याउनु सक्यौँ भने तपाईँ हामी आउनु, दर्शन गर्नु जानु नजिक हुन्छ। यो पनि मैले सोचिराखेको छु, नहुने त होइन, हुने हो। र बाटो अब डाँडागाउँको बाटो सफा भयो, अब अझै बढ्छ, सरकारले आफै बढाउँछ। र यो झिलिमिली हुन्छ पछि तपाईँहरू आउँदा जाँदा भोकै हुँदैन, तिर्खै हुँदैन, एउटा चिया त दिन्छ। यस्तो थलो बनाऊ, म यही भन्छु तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र यो जमिन लिनुलाई हामीले निकै साह्रो परेको थियो र हामीले ऋण पान गरेर माङको कृपा भयो हामी लिइसक्यौँ। हाम्रो आइजनमा हाम्रो नाममा छ अहिले। र यसलाई हामीले राम्रो किसिमले पालन पोषण गरेर लैजाउँ, प्रगति र विकास गरेर लैजाउँ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। र अब यो थलोले गर्दा त्यो जमुना बोटे भन्ने ठाउँलाई पनि भागे पलायो जस्तो छ। हाम्रो मान्छे यहाँ अट्दैन, अब उता फराकिलो ठाउँमा राख्नु पर्यो। तर त्यसले गर्दाखेरि यस्तो हुँदै जान्छ क्या, यो माङले टेकेको चाहिँ आफै बढ्दै जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई सम्झेर सत्य चिताएर तपाईँ हामी सबै हामी सत्य चिताउँ। माङले हामीले पुर्याइदिन्छ, माङले कृपा गरिदिन्छ। र मान्छेहरू विभिन्न छ। अहिले हामी त युमा पत हो किराँत होइन भनेर निस्किएको छ। हामी किराँत भनेको पहिला किराँतै स्वर हुँदै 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 आएर अहिले लिम्बू भएर बसेको छ। लिम्बू मात्रै होइन, थिबुङ याकुङसा पो भएर बसेको छ। अनि थिबुङ याकुङसा भएर ससानो हाम्रो थरमा अल्झेर बसेको छ। हाम्रो हिस्टोरी यस्तो छ। र हामी आज हिजो हामीले गाली श्राप भन्ती गऱ्यौँ। म पहिला सेन वंशको उत्पत्तिबाट मैले लिएर राम्रो गरेका छौँ। हामी यङयाङबाट चाहिँ लिङदेन छुटेर भए आएको हुनाले यङयाङ लिङदेन सबैको त्यहाँ गाली श्राप भन्ती गरेका छौँ। मैले सबै उ गरेर आएको छु। र यसै गरेर किराँत सवाइहाङसाको लागि पनि हामीले गाली श्राप भन्ती गर्नुपर्छ। र हाम्रो ज्ञान उग्रिँदै जान्छ, विचार उग्रिँदै जान्छ, विचार फराकिलोमा माथि माथि चढ्दै जान्छ, विकास हुँदै जान्छ। त्यसै कारणले हामीले पापले छप्यो भने त्यो श्रापले हो क्या, त्यो श्राप भन्ती गर्यो भने त्यो पाप जान्छ, अनि हामीले ज्ञान आउँछ, ज्योति आउँछ। यही कुरा हो तपाईँले जान्नुपर्ने, बुझ्नुपर्ने। तपाईँहरू धेरै ठाउँबाट आउनु भएको छ फाटो, र यो थलो यस्तै हो। र यसलाई प्रगति गरौँ, यसलाई अलिकति विकास गरौँ। अब हामीले एक दुई पैसा जम्मा गरेकोले हामीले निकै गरेका छौँ यहाँनिर, र त्यसले गर्दाखेरि हामी गर्दै जाउँ। अब पुजारी पनि हामीले थाहै राख्नुपर्छ, यो घर बन्दैछ, टोइलेट चाहियो, हरेक चाहियो यहाँनिर। यहाँनिर हामीले फुलबारी भिजाउनुको लागि पानी चाहियो, चिया त त्यता दिन्छ पुजारी बसेपछि, जो आउँछ चिया त खुवाएर जान्छ। गुरु जन्मेको ठाउँ कस्तो रहेछ भनेर कोही हरेक फिल्म सुटिङ गर्नु आउँछ, कोही के गर्नु आउँछ, विभिन्न होइन, तिनीहरूले चिया पानी यसो खुवाउनु चाहिँ सक्ने चाहिँ हामीले बनाउँ। यही कुरा म तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र म अब मेरो वचन धेरै लामो भन्न म चाहन्न, र तपाईँहरूको आशीर्वाद लागोस्। यो जन्मभूमि हो, मेरो जन्मभूमिमा केवल बाँदर मात्रै छ, मठ मन्दिरमा जहीँ पनि बाँदर मात्रै छ है। पशुपति जाँदा पनि बाँदर छ, स्वयम्भू जाँदा बाँदर छ, त्यस्तै हो। जहाँ गुरु जन्मिन्छ त्यहाँ बाँदर चरा चुरुङ्गी सबै हुँदो रहेछ। त्यहाँ बाघ मात्रै देखिँदैन है, हिजो बाघ चाहिँ पहिला थियो, बाघ पनि यहाँ। र त्यसले गर्दाखेरि जहाँ लक्षण छ त्यहाँ बस्छन्, त्यहाँ अलक्षण छ त्यहाँ हुँदैन, त्यस्तो भइँदैन त। जीव जन्तुहरू पशु पक्षीहरू कहाँ लक्षण छ त्यहाँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो कुराहरूलाई सुनाउँदै र अब मसँग सँगै हिँड्ने साथीहरू म जस्तै बुढो भइगयो, हामी सबै बुढो भयौँ र हामी खेलेको हिँडेको डुलेको थलो, अब यो थलो हामीले सोच्यौँ यस्तो हुन्छ जस्तो लागेको थिएन, र इतिहासमा बाँधिन्छ जस्तो पनि लागेको थिएन, मलाई नै लागेको थिएन। त्यसले गर्दाखेरि अब ऐतिहासिक कुरामा हामी अगाडि बढ्ने भयौँ, ऐतिहासिक कुरामा बाँधिने भयौँ। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ र भोलि लुम्बिनी जस्तो सरकारले ठुल्ठुलो रकम यहाँ छुट्याउन सक्छ, त्यस्तो थलो हो। र त्यसले गर्दाखेरि मङ्सिबुङ भाग्यशाली छ, मङ्सिबुङको जनताहरू भाग्यशाली हुन्छ। त्यो रकम जनताको हो, भोलि गएर त्यहाँ विकास हुन्छ, त्यो विकास जनताको हो। त्यहाँ व्यापार व्यवसाय हुन्छ, त्यो जनताको हो। त्यसले गर्दाखेरि हामी त उही नाम मात्रै फल्ना थियो अरे भन्ने एउटा नाम हो र विकास भनेको लक्षण भनेको जनताको हो। म एउटा उदाहरण दिन्छु है। बुद्ध नेपालमा जन्म्यो, बुद्ध नेपालमा जन्म्यो, बुद्ध लुम्बिनीमा जन्म्यो र लुम्बिनीको जनताले बुझेनन्, नेपालको जनताले बुझेनन्, तर उहाँको कुरा संसारमा फैलेर गयो, जापानमा गयो, चीनमा गयो। अनि त्यसको लक्षणले गर्दाखेरि हरेक कुरा विज्ञान, बौद्धिक कुराहरू, बौद्धिक ज्ञानहरू, विज्ञानहरू, अनेक पाइलट बन्ने, विभिन्न साधनहरू बनाउने दिमाग उनीहरूमा आयो। हाम्रोमा छैन त्यो, हामीहरूको गरेको। त्यसले गर्दाखेरि उनीहरू देश जापान, अमेरिका, जापान, चीन यस्तो धनी भयो त्यहाँ। त्यस कारणले धर्म भन्ने कुरा त्यस्तो हो। महावीर यहीँ जति लम्बा डाँडगाउँमा जन्मेको त हो नि। हामीले अब चिन्यौँ भने जान्छ नि अरू देशमा, ठाउँ खोज्दै जान्छ, त्यहाँ गएर उसको उपदेशले त्यो देश राष्ट्र धनी हुन्छ। हो, त्यसरी चिन्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी भोलि गएर हामीले चिन्यौँ भने हाम्रो देश मुलुक जनता धनी हुन्छ र ज्ञानी हुन्छ र विश्वमा धनी हुन्छ। त्यसरी चिन्नुपर्छ। त्यसो है चिन्ने तरिका चाहिँ महावीर यहीँ जुन डाँडागाउँ सिरानमा जन्म्यो, त्यही मेरा डाँडागाउँको साथीहरू पनि चिनेको छैन। अब हामी यहाँ गऱ्यौँ, अब मात्रै अलिअलि चिन्छन् होइन। त्यो नजिकको देवता त हेला भने जस्तो नि, नजिकको देवता नजिकको देवी देवता त हेला हुन्छ अरे क्या। त्यस्तै भइराखेको छ यहाँनिर। अब हामीले गर्नुपर्छ, हामीले बिन्जाउनुपर्छ, पत्याउनुपर्छ, साथी हो यसरी है भनेर जानुपर्छ, यही कुरा हो। र बुद्धको शक्तिले जापान यस्तो धनी हो, बुद्धको शक्तिले चाइना यस्तै धनी भएको छ, नेपालमा त छैन। त्यस कारणले नेपालमा बुद्धको ज्ञान कसले चिन्यो कसैले चिनेको छैन, महावीरको ज्ञान पनि कसले चिन्यो कसैले चिनेको छैन। अहिले त्यसलाई रिपिट गरेर मैले तपाईँहरूको कान कान, तपाईँहरूको मनमा, मस्तिष्कमा राख्ने कोसिस गरिराखेको छु र यसले तपाईँहरूलाई राम्रो गर्छ, तपाईँहरूको भविष्य उज्जवल छ र भोलि यो देश, यो मुलुक, यो राष्ट्र धनी हुन्छ। कुरो त्यसो। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि तपाईँहरूले सुनिराख्नु र तपाईँहरूले साथीभाइले भन्नु। अब मैले लारुम्बाकै उदाहरण दिएँ। लारुम्बामा त्यहाँ भुजे तरकारी थियो र मैले सम्झेँ अब यस्तै थलोमा बसेर धर्म प्रचार गर्ने हो र यसमा एउटा ज्ञानको ज्योति बाल्ने हो भनेर मैले सोचेँ। र अहिले सबै ठोकिन्छ त्यहाँ, राष्ट्रपति पनि त्यहीँ, राजा पनि त्यहीँ, विदेशका मन्त्री पनि त्यहीँ, मान्य भूकर पनि त्यहीँ, सबै ठोकिन्छ।
र अहिले अटोमेटिक रूपले त्यो उज्यालो हुँदै आयो। अनि पहिला सिमल परो धेरै रोप्थे, त्यो सिमल परोले पैसा कमाउँथे, त्यहाँ हामी झन्का खान्थ्यौँ, के खान्थ्यौँ, पैसा त्यहीँ रहन्थ्यो। अहिले विश्वको पैसा त्यहाँ आउँछ। अब यो थलोहरू पनि त्यही हुन्छ। तपाईँहरूले विधि जान्नु पर्यो, तपाईँहरूले खेतीपाती गर्नु पर्यो, यहाँ भक्तजन जम्मा हुन्छ, बिक्री त हुन्छ, त्यो पैसा त यहीँ रहन्छ नि, तपाईँहरूसँगै रहन्छ नि। हो मामा बाबा हेल्लो हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसरी काम गर्नु। र अहिले यो तल लारुम्बा मङ्सिमुङमा त्यस्तै छ, हाम्रो कार्यक्रम ठुल्ठुलो हुन्छ, पैसा त्यहीँ रहन्छ, कसकोमा रह्यो, जनताकोमा रह्यो, खाएका छन्, सबै भात खाइराखेका छ, लुगा लगाइराखेका छ, छोराछोरी पढाइराखेका छ, यस्तो उपलब्धि हुन्छ। धर्मले यो ल्याउँछ क्या, त्यसले गर्दाखेरि यही कुरा भन्नु। र म हिन्दू धर्मावलम्बीहरूले पनि मलाई बोलाएको थियो। म अर्जुन धारामा पुगेको थिएँ। त्यसमा बरु धेरै धेरै विद्वान, प्रचण्ड विद्वानहरू भेला भएका थिए। त्यहाँनिर शङ्कराचार्य गुरुहरू पनि पाल्नु भएका थिए। र हाम्रो यही कुरा हो। उहाँहरूले भन्नुभयो, कुरो सबै राख्यो मुखमा, किराँतहरूको दिन आयो, पालो आएको छ भने, किराँतहरूको दिन आएको छ, तर दिन आउँदाखेरि हामीले चाहिँ नखेल्नु है भन्नु। र एउटा यही लामी डाँडाकै हो, मन्त्री भयो, कुमार बराको, यहीँबाट गएको, उस पसिना फुटिन्जेल भन्यो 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 भने किन त्यति साह्रो भनिस् साथीहरू पट्याउँदा पनि भन्यो, मैले सत्य कुरा बकेको भने। आजका 100 वर्ष अगाडि किराँत मुलुक थियो, 100 वर्ष अगाडि किराँत देश किराँत मुलुकको थियो है भन्नु। हाम्रो लेखितम हकोक्तम कुलो किराँत भनेर लेखिन्थ्यो यहाँनिर। हाम्रो किराँत प्रदेश थियो, यहाँनिर किराँत मुलुक थियो। त्यसलाई त्यो किराँत मुलुकलाई अहिले चाहिँ जिल्ला अञ्चल बनाएका छ। त्यो कुरा पट्याए यिनीहरूले। मैले भने त्यसमा के भनेको छ त भन्दाखेरि मूल कुरा चाहिँ हो, 100 वर्ष अघि किराँत देश थियो र हामी किराँतहरूको धर्म चाहिँ के हो त भन्दाखेरि आपत पर्ने, विपद पर्ने, आपत्ति भएर लाई चाहिँ हामीले ठाउँ दिनुपर्ने, आश्रय दिनुपर्ने हाम्रो धर्म हो। मैले त्यही भनेको छु। आजको 6000 वर्ष अघि पनि हामी सँगै थियौँ, आजको 10,000 वर्ष अघि पनि हामी सँगै थियौँ, अहिले आएर हामी अहिलेसम्म सँगै छौँ। त्यो किसिमले धार्मिक सहिष्णुताको आधारमा सबै मिलेर बस्नुपर्छ भनेर मैले चाहिँ त्यो कुरा वचन दिएको छु। हो, भोलि उहिले कुरा पाकाले भने जस्तो वाफेले काङ्लाले हुन्छ नि, अनि युग परिवर्तन हुन्छ। युग परिवर्तन हुँदै जाँदा त्यस्तो हुनै हुन सक्ला। हामी सबै मिलाएर बस्नुपर्छ, हाम्रो धर्मलाई विकास गरेर बस्नुपर्छ। यी कुरा नै हो भोलि गएर नि। अब त्यसले गर्दाखेरि विभिन्न कुरा आउँछ। हामी धार्मिक मञ्चमा उभिसकेपछि विभिन्न धार्मिक विषयमा लिएर विभिन्न खालको कुरा आउँछ। र एक खाले हिन्दूले मलाई भेट्नु खोजिराखेको छ, टाइम दिएको छैन। उहाँलाई चाहिँ राजालाई फर्काउनु पर्छ भन्छ उनीहरू राजालाई फर्काउनु भन्छ। तर हिन्दू राज्य भएको हुनाले हिन्दू राज्यलाई अन्त भएर हिन्दू धर्म मात्रै मान्नु पाइन्छ, धर्म मान्नु पाइयो, त्यो हिन्दू राष्ट्र भन्नु पाइँदैन। यो धार्मिक निरपेक्षताको कारणले अब त्यो हुनु सक्दैन। म यही भनेको छु। र राजा फर्काउनु पर्छ भन्ने टिम पनि छन्, हाम्रैहरू छन् है कि। र धर्मनिरपेक्ष भइसकेपछि त्यो कुरा टुर्यो। अब यसमा हाम्रो किराँत धर्मलाई धेरै स्वतन्त्रता, धेरै अगाडि बढ्ने मौका आएको छ। हामीले यो छोड्नु हुँदैन क्या। पञ्चायत कालमा के हुन्थ्यो भने यसरी गेर्दिङ गरियो, यसरी जमात गरियो भने भोलि पक्रेर लान्छ। तर पनि हामीले यो धर्म यति नै गेर्दिङ गरेर प्रचार गरेर ल्याएको, ल्याउँदा ल्याउँदै पनि मेरो टाउको पनि मुली मागे एउटा कानुनले गर्दाखेरि अन्य धर्म प्रचार गर्न नपाउने, हिन्दू धर्म बाहेक भनिदियो। र पनि हामी किराँत धर्म यहाँकै स्थानीय धर्म, यहाँको यहीँको लोकल धर्म हो, यसलाई हामीले प्रचार गरेर हामीले अगाडि बढायौँ र हाम्रो विजय प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामीले धर्म भन्ने कुराहरू साह्रै जान्नु। अब जनगणनामा तपाईँहरूले नअलमै लेख्न किराँत धर्म लेख्नु, तपाईँहरूको नागरिकमा किराँत धर्म लेख्नु, त्यो स्वतन्त्र भएको छ। र लडाइँ गऱ्यौँ, हामीले जित्यौँ र हामी हाम्रो अब नागरिकमा हरेक हाम्रो प्रमाणमा हाम्रो सर्टिफिकेटमा किराँत धर्म लेख्नु, यो नभुल्नु तपाईँहरूले। यो तपाईँहरू अत्यन्तै भाग्यशाली हुनुहुन्छ। अब किराँत धर्म लेख्नु हामीले स्वतन्त्र भयो, हामीले कानुनले दियो, युगले दियो, जमानाले दियो। त्यसले गर्दाखेरि किराँत धर्म लेख्नु चाहिँ नभुलौँ है। तपाईँहरू पढालेखा भएका विद्यार्थीहरू छन्, तपाईँहरूको प्रमाणपत्रमा किराँत धर्म लेख्नु, तपाईँहरूको सर्टिफिकेटमा किराँत धर्म लेख्नु, तपाईँहरूको नागरिकमा किराँत धर्म लेख्नु, यी तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। र यही कुरा हो। अब म लामो समय लिन्न र आज मलाई ज्यादै खुसी लागेको छ। म जन्मेको थलोमा हामी यति मान्छे भेला भयौँ, त्यो त अत्यन्तै सौभाग्य ठान्नुपर्छ। यो त साँच्चै विकट ठाउँ भयो। यो त माथि हेऱ्यो भने भिड छ, तल हेऱ्यो भने भिड छ। यता कुरामा हामी बसेका छौँ र आज रमाइलो गरौँ, बसौँ। यी कुरा भन्दै म तपाईँहरूलाई सम्पूर्णलाई आशीर्वाद दिँदै र हाम्रो सेवा पूजा आजाले हाम्रो गाउँघरमा दुःख पीडा नहोस्, शान्ति होस्, यी कुरा तपाईँहरूसँग अनुरोध गर्दै तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु। आशीर्वाद दिँदै मेरा वचन यहीँ टुङ्ग्याउन म चाहन्छु। जय किराँत।